भ्रष्टाचार कमिसन घुसखोरी विकृति विसङ्गति मन परी घटेका घटना थरी थरी हाम्रै समाजको वरिपरि। रमिता रमिता हो रमिता, यतादेखि उतासम्म, टोपीदेखि जुत्तासम्म, पैसादेखि बैसासम्म, शिरदेखि पाउसम्म, सहरदेखि गाउँसम्म, छोरोदेखि बाउसम्म, छोरीदेखि आमासम्म, सारीदेखि जामासम्म सुन्नुहोस् है रमिता हो रमिता। नेतादेखि कर्मचारी सबै भए उस्तै कठैबरी, नारायण हरे हरे। रमिता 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 हो रमिता, रमिता हो रमिता, यो हो रमिता।
दाइ।
ए आइपुगिस्? अफिसमा काममा लागेको भन्ने सुनेको थिएँ।
सहरमा भने जस्तो काम पाइएन अनि घरमै आएको नि त।
अँ, कस्ता ठाउँमा कस्तो कामहरू थियो थाहा छ मलाई पनि। ल ल गएँ म।
हाम्रो पार्टी प्यालेसमा दरखाने कार्यक्रम छ कि आज, त्यही भएर त्यतै जानु लागेको।
ए ए
तँलाई एकछिनमा फोन गर्ने भन्ने सोचिरहेको थिएँ, ठ्याक्कै बाटोमा भेट।
किन नि म त मन जाने र भयो जान्न, म जान्न भयो।
जाऊँ न हिँड, हाम्रो घरमा होइन, हाम्रो घरमा गएर कपडा फेरेर जाने कि मैले तँलाई फोन गर्नेवाला थिएँ।
म फेरि कहाँ हो कोही चिन्दिनँ।
म भएपछि भइहाल्थ्यो दिदी बहिनी भएको के काम लाएर।
ए तिमीलाई थाहा भयो त्यो घरको माइलो त हरायो अरे नि। काम खोज्नु भनेर सहरमा गएको, सहरमा नि छैन अरे।
हो र, त्यो त अलि सोझो थियो त।
अँ सोझै थियो थिन त। केही दिन अगाडि मैले काम गरेको पनि देखेको हो, अहिले हरायो भन्छन् सबैले फेरि।
दाइ के हो कुरा खास? माइल दाइ हराएको खबर सुनिरहेको छ त, गाउँभरि हल्ला छ। तपाईँ फेरि घर आनन्दले बस्नु भएको रहेछ। यताउति खोज्ने यताउति काम गर्नु भएन, केही गर्नु भएन।
हो त नि, तपाईँले गाली गर्नुभयो होला, सत्य दाई भनेर धक्को देखाइरहनुहुन्थ्यो, हामीलाई पनि कति गाली गर्नु पिट्नुहुन्थ्यो तपाईँले। हामी त माइला दाई हराएको खबर सुनेर आएको हो।
होइन, हिजो बितेका कुराहरू गरेर किन तिमीहरूले मेरो शिर निहुराउँछौ? तिमीहरूको भविष्य राम्रो होला भनेर मैले कतिपटक गाली गरेँ, कहिलेकाहीँ पिटेँ पनि। आखिर तिमीहरूको भविष्यको लागि गरेँ मैले। बुवा आमा हुनुहुन्न, बुवा आमा पछिको म हो, मैले पनि जिम्मेवारी नलिए तिमीहरूको कसले लिने? आज हेर त, हिजो मैले त्यसो गर्नाले आज तिमीहरू एउटा एउटा लाइनमा त लाग्न पाएका छौ नि। मैले यतिकै छोडिदिएको भए आज गाउँलेले के भन्थे? जेठो बाठो भएर आफ्नो भाइ बहिनीहरूलाई ततेर्न सकेन भन्थेनन्? त्यही भएर जे गरेँ मैले ठिक गरेँ, मलाई त्यसमा पछुतो छैन। रह्यो कुरो माइलोलाई खोज्ने, त्यो मैले खोजी गर्दैछु, तिमीहरूले कति पनि चिन्ता लिन पर्दैन।
जसरी पनि त्यहाँ माइला दाईलाई खोज्नु दाई, हामी पनि पहल गर्छौँ।
हो त नि बहिनी, हामी छँदैछौँ नि, हामी खोजिहाल्छौँ नि, हो नि त दाइ।
अब तिज पनि भर्खरै सकियो के अरे बुढी, भएको अलिअलि कमाइ पनि तिम्रो किनमेलमै सकियो। अब दसैँ तिहार पनि अलि पछि आइहाल्छ, क्यार्ने हो त नि त्यति बेला।
हो त नि बुढा, अब यसपालि त अलिअलि किनमेल गर्नु पर्यो नि, घर गर्न केही पनि छैन, अलिअलि बनाउनु परेन।
अब कमाइ पनि त पहिलाको भन्दा घटेको छ नि, अझै पनि के किनिदिने हो र तिमीलाई?
हो र, मेरो त राम्रै भइरहेछ त व्यापार, तपाईँको के भएको त?
अब व्यापार सधैँ राम्रो हुन्छ भन्ने के ग्यारेन्टी छ र?
हो हुन त।
ल आऊ भित्र जाऊँ, अब खाना खाएर व्यापारमा जानु पर्यो नि।
ल कान्छी, अब तिज पनि सकियो, घर जानुपर्छ अब। कहिलेकाहीँ फोन गर्दै गर है।
हुन्छ नि दिदी, म पनि सम्झिरहेको छु नि, बरु तैँले नि कहिले कहिले मिस कल गरेर राख्न।
ल ल भइहाल्छ नि, जाऊँ न त कान्छी है, दाइहरूसँग बिदा मागौँ अनि लागौँ।
ल।
जाऊँ।
ल हेर्नुहोस्, जग्गा यही हो, ऊ यो रुखबाट हो यहाँ यो आँटो छ नि यो, अँ हो यहाँबाट यता, अनि त्यो रुखबाट सिधा तल ऊ त्यो आँटो छ नि, त्यो रुखभन्दा यतापट्टिको के, त्यहाँबाट यता
यो खेती नभएको आँठो। ए उही यति पाटो मात्रै खेती भएर चाहिँ यही मात्रै हो?
होइन, यो तल धान छ नि, त्यो धानभन्दा तल पनि एउटा घर छ।
अँ। ए अनि त्यहाँ धान रोपेर यहाँ किन खेती नगरेको?
होइन, त्यो त मलाई पनि थाहा भएन होइन। अब यो चाहिँ बाँझो छ यति, त्यहाँबाट तल चाहिँ यो एउटा घर र अर्को फोटा, फोटा भन्छन् के अरे, यो फोटा र तल्लो फोटा, दुईवटा फोटा भेटाउँछ। तल चाहिँ जग्गा राम्रो छ, यहाँबाट सलक्क ताल पनि देखिन्छ, हेर्नुहोस् त ताल।
त्यो त सबै ठिक हो। अब यो बाटो पनि फेरि यहाँ साउरो साउरो रहेछ।
होइन, यो बाटो ठुलो हुन्छ। अब ऊ माथिबाट ऊ डोजरले खन्दै आएको छ नि, त्यो बाटो सलक्क यहीँ आउने हो, यो ठुलो हुन्छ यहाँ।
अनि यस्तो हुन्छ कि यहाँबाट बाटो चक्ल्याउँदा त मेरो मूल्य त फेरि यो जमिन त यहाँ पनि त बढ्यो, अनि त्यसरी त मूल्य मिलेन।
होइन नि, तपाईँले अहिले एक दुई हात छोड्दैमा तपाईँलाई समस्या हुँदैन नि। पछाडि हेर्नु त उहाँसम्म छ, पछाडि त लगभग लगभग 50 हात पर्छ। 50 हातमा दुई चार हात गएर के फरक पर्छ त नि? पछाडि त लामो छ नि त, जग्गा पनि 6 आना जग्गा हो, पैसा नि तपाईँको बजेट अनुसार छ। हेर्नुहोस्, अब पैसा जस्तो त्यस्तै जग्गा त खोज्नु पर्यो। पैसा अलि धेरै भयो, मैले अलि तल बेसीतिर नि खोजिदिन्थेँ, तर तपाईँको पैसा अनुसारले जग्गा सुहाउने यही मात्रै हो। हेर्नुहोस्, यो तालमा भोलि भविष्य पनि छ। अब यहाँ टुरिस्टहरू आउने होटलहरू बन्छन् भोलि। अनि फेरि यहीँ माथि हाम्रो मेयरको गाउँ पर्छ,
ए मेयर, अँ चिन्छु।
मेयर चिन्नुहुन्छ नि? हो, उहाँको गाउँ पनि त्यहीँ हो। त्यही भएर यो जग्गा राम्रो छ हेर्नुहोस्।
अनि कति हात भन्नु अरे?
यो 20 हात भने हुन्
खोइ 20 हात पुग्छ र? पुग्दैन क्या।
होइन, नापौँला, नापेर हेरौँला नि, बरु लट्ठी कता गयो?
ए यसले खोइ 20 हात त छैन होला।
ल ल ठ्याक्क यो रुखसम्म 20 हात छ।
ए हुन्छ नि त, मूल्य अनुसार त राम्रै हो जग्गा। म तै पनि एकताल परिवारसँग सल्लाह गर्छु, अब जहानले के भन्छन् उनलाई पनि देखाउनु पर्यो।
होइन ठिक छ, सल्लाह त गर्नुहोस्, तर अलि छिटो सल्लाह गर्नुहोस्, फेरि जग्गा फुत्किन सक्छ क्या है।
अँ हुन्छ, लौ त लौ।
यो हो रमिता।
ओहो राजु, कहिले आयो विदेशबाट?
2-4 दिन भयो। सन्चै छौ?
अँ सन्चै छु।
ओहो, यस्तो मान्छेलाई नि भेट्न पाइँदो रहेछ। ल हिँड, ऊ चौतारतिर गएर गफ गरौँ। ओहो कान्छी, अचेल माइत आउँदैन, हाम्रो सम्झना आउँदैन तिमीलाई?
सम्झना आएर के गर्नु त? तपाईँलाई आजकल फेसबुकमा मेसेन्जरमा कतै पनि देखिन्न, फोन गर्दा फोन पनि लाग्दैन।
अनि कान्छी, तिम्रो बुढा कता छन्?
मेरो बुढा विदेशमा हुनुहुन्छ।
सुन न, तिमीलाई हाम्रो पुरानो कुराहरू याद आउँछ कि आउँदैन?
ल किन नआउने, पहिलाको याद आइहाल्छ नि।
त्यो बेला बिहा गरौँ भन्दा मानिनौ कान्छी तिमीले।
त्यो बेला तिमीलाई मैले बिहा गरौँ भन्दा झन् मानेनौ। अहिले त मलाई मेरो बुढाले खुसी साथ राखेको छ।
ए जेठी, ए जेठी, पख त।
हजुर।
तिम्री बहिनी त्यहाँ चौतारामा केटासँग लठारिएर बसिछ।
नचाहिने कुरा नगर्नु दाइ, कान्छी घर जान्छु नि गएकी अघि नै।
साँच्चै हो के? म यहाँ बाटाबाट आउँदै थिएँ, तिम्री बहिनी लठारिएर बसेको देखेर त भन्दैछु।
तपाईँले झुट बोल्नुभयो होला।
ए नपत्या, तिमी गएर हेर त त्यहाँ।
नहुने कुरा गर्ने हो आफ्नै चेलीबेटीको बारेमा यस्तो।
ल साँचो देखेर त बोल्दैछु, भलाइको त जमानै छैन, तिमी आफै गएर हेर त।
घर छोडेर आएको पनि आज 2-2 दिन भइसक्यो। न खान पाइन्छ न काम पाइन्छ। अब हामीले कसरी दिन काट्ने होला?
हो त नि,
जस दाइले चाहिँ हामीलाई पालेकै रहेछ।
हो त,
हामीले दाइलाई नराम्रो पनि सोच्यौँ, न काम पाइन्छ न खान पाइन्छ, सब एकदम गाह्रो लाग्दो रहेछ। अब घर जाउँ भने पनि कसरी जाउँ, रात परिसक्यो, म त थाकेँ, म त सुत्दैछु है।
हुन्छ सुतौँ।
मालदाई, मालदाई, मालदाई,
होइन, यो रातिमा पनि यसले सुत्न दिएन क्या। ओए के पारा हो?
दाई, विष्णु दाई,
ए
दाइ चिनी दिनु न, चिया बनाउनु लागेको, चिनी नै सकिएछ हेर्नु न।
ए चिनी, बस न एकछिन,
होइन ढिला भएछ चिया बनाउनु।
आउनु नपाई जाने, आउनु नपाई ढिला।
ए बुढा, आज काममा गएको होइन?
भ्रष्टाचार, कमिसन, घुसखोरी, विकृति विसङ्गति मन परी, घटेका घटना थरी थरी हाम्रै समाजको वरिपरि। रमिता रमिता हो रमिता, यतादेखि उतासम्म, टोपीदेखि जुत्तासम्म, पैसादेखि बैसासम्म, शिरदेखि पाउसम्म, सहरदेखि गाउँसम्म, छोरोदेखि बाउसम्म, छोरीदेखि आमासम्म, सारीदेखि जामासम्म सुन्नुहोस् है। रमिता हो रमिता, नेतादेखि कर्मचारी सबै भए उस्तै कठैबरी। नारायण हरे हरे। रमिता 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 हो रमिता, रमिता हो रमिता। यो हो रमिता।